ललितपुरमा नेपालमै पहिलो पटक सामूहिक रूपमा 1800 जनाद्वारा आर्यनामसंगीती वाचन गरिएको छ। ललितपुर महानगरपालिकामा रहेका बौद्ध विहारहरूको छाता संगठन बौद्ध विहार संघको स्वर्ण वार्षिक उत्सवको उपलक्ष्यमा रुद्रवर्ण महाविहार समितिको व्यवस्थापनमा सामूहिक रूपमा आर्यनामसंगीती वाचन गरिएको हो। नेपाल मण्डलमा रहेका बाहाबहीहरूमा दिनहुँजसो नामसंगीती वाचन हुँदै आइरहेको भए पनि यसरी सामूहिक रूपमा एकैपटक 1800 जनाद्वारा आर्यनामसंगीती वाचन गरिएको नेपालमै पहिलो पटक हो।
र यो नाम सङ्गीति, आर्य नाम सङ्गीति वाचन चाहिँ कतिवटा ग्रुपले भन्दाखेरि ललितपुरभरिमा जतिवटा छ नाम सङ्गीति वाचन गर्ने ग्रुपहरूबाट यो कार्यक्रममा सहभागी भइराख्नु भएको छ। र बौद्ध विहार सङ्घको टार्गेट अनुसार जम्मा 1008 जनाले यो बौद्ध विहार आर्य नाम सङ्गीति एकै स्वरमा वाचन प्रोग्राम भइराखेको छ र यो अहिले चाहिँ नि भइराखेको छ। एकदम सम्भवतः यो विश्वकै पहिला हुनुपर्छ जुन 1008 नाम सङ्गीति एकै स्वरमा सामूहिक वाचन गर्नु भनेको। हुन त अब सबै टोल टोलहरूमा बाहा बही बिहार आफ्नो आफ्नो टोलहरूमा चाहिँ नि यो नाम सङ्गीति वाचन गरिरहेछ।
शनिबार रुद्रवर्ण महाविहार प्राङ्गणमा आयोजित कार्यक्रममा श्रद्धेय गुरुजुहरू ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जली शाक्य बज्राचार्य, वडा नम्बर 6 का वडा अध्यक्ष रूपेन्द्र राज शाक्य, बौद्ध विहार संघका पदाधिकारी, विभिन्न विहारका पदाधिकारी, स्थानीय बुद्धिजीवी, विभिन्न बौद्ध संघ संस्थाका पदाधिकारीहरू सहित श्रद्धालुहरूको उपस्थिति रहेको थियो। सो अवसरमा कार्यक्रममा सुख, शान्ति र समृद्धिको कामनाका साथै अष्टमहाभयबाट मुक्त हुन सकियोस् भन्ने कामना गरी श्रद्धेय गुरुजुहरूसहित उपस्थित हजारौं श्रद्धालुहरूद्वारा सामूहिक रूपमा आर्यनामसंगीती वाचन गरिएको हो। 11औं शताब्दीदेखि नेपाल मण्डलमा प्रचलित आर्यनामसंगीती वाचन परम्परा एउटा अमूर्त संस्कृतिको रूपमा रहेको छ। सोही संस्कृतिको जगेर्ना गरी पुस्तान्तरण गर्नको लागि वडा नम्बर 6 ले विशेष भूमिका निर्वाह गर्दै आइरहेको छ।
विभिन्न भौतिक निर्माणहरू कार्य गरिरहेका हुन्छन् समय समयमा र हामीले त्यो भौतिक निर्माण साथसाथै हामीले यस्ता हाम्रा ऐतिहासिक कार्यक्रमहरू गर्दै आइरहेका छन् र यस्ता कार्यक्रमले गर्दा हामीले चाहिँ यो जुन हाम्रो संस्कृति ललितपुर भन्दा बित्तिकै नै विभिन्न संस्कृतिहरूले जन्मेको छ, त्यहीमध्ये पनि यो 6 वडामा चाहिँ यो ललितपुरभित्र रहेका 15 बहार विहारमध्ये रुद्रवर्ण महाविहार र वैश्यवर्ण महाविहार छन् र यहाँ ऐतिहासिक महाबुद्ध मन्दिर पनि छ र त्यो तिनै ठाउँमा चाहिँ बिहान बिहान 3 बजेदेखि नै यो नामसङ्गीति वाचन भइरहेको हुन्छ र त्यो वाचन गर्ने हामीले जनशक्ति पुर्याउन हामीले वडाले विभिन्न यो जस्तै रुद्रवर्ण महाविहार, वैश्यवर्ण महाविहार विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर चाहिँ पुस्तान्तरण र आउने युवाहरूलाई पनि हामी यो नामसङ्गीति वाचन सिकाइरहेका छौँ र जुन जसले गर्दाखेरि हाम्रो संस्कृति निरन्तर चलिरहोस्। यो जुन हाम्रो पुर्खाले चाहिँ सयौँ वर्ष पहिलादेखि चाहिँ बिहान यो सब हाम्रो मठ मन्दिरमा चाहिँ जुन यो अमूर्त सम्पदा जोगाउने यो कार्य भइरहेछ, यसलाई नै हामीले वडाले पनि निरन्तर दिन सकोस् भनेर चाहिँ हामीले यस्तै रुद्रवर्ण महाविहार र विभिन्न संस्थासँग समन्वय गरेर समय समयमा यस्ता कार्यक्रमहरू काम गरिरहेका छौँ।
आर्य मञ्जुश्री नाम सङ्गीतिलाई अद्वय परमार्थ नाम सङ्गीति समेत भनेर चिनिन्छ। नाम सङ्गीति वज्रयान परम्पराको एउटा अमूल्य ग्रन्थ मायाजाल तन्त्र छ। सोही मायाजाल तन्त्रको 16औं अध्यायको रूपमा रहेको छ। नामसंगीतिको मूल संस्करण संस्कृत भाषामा छ, तर संस्कृत भाषामा मात्रै सीमित नभएर चिनिया, तिब्बती, अंग्रेजी सहित अन्य भाषाहरूमा अनुवाद भइसकेको छ। विशेष गरी हिमाली महायान वज्रयान परम्परामा नामसंगीतिको दैनिक रूपमा एवं विभिन्न अवसरहरूमा वाचन गर्ने गरिएको छ। 1000 वर्ष भन्दा अगाडिदेखि निरन्तर रूपमा उपत्यकाभित्र पाठ हुँदै आइरहेको नामसंगीति बोधिसत्वहरूले गर्ने एक चर्याको रूपमा रहेको कारण यसलाई बुद्धत्व प्राप्तिको हेतु समेत भनिन्छ। नामसंगीतिमा वज्रपाणी बोधिसत्वले शाक्यमुनि बुद्धलाई अनुरोध गर्नुभएको अध्येषणा गाथा, प्रतिवचन गाथा, मायाजाल अभिसम्बोधि, पञ्चज्ञान सहित 15 अध्यायहरू समावेश गरिएका छन्।